नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 9 अप्रेल 2026। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरेको जिल्ला अनुसार औसत वर्षा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 2 अप्रेल 2026मा मध्य आसाममा माथिल्लो वायु चक्रवाती परिसञ्चलन कायम रह्यो र औसत समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि फैलिएको थियो। 3 अप्रेलमा उपहिमालयी पश्चिम बङ्गालमा औसत समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चलन कायम रह्यो र 4 अप्रेलमा कम चिह्नित भएको थियो। 5 अप्रेलमा उत्तर पश्चिम बिहारदेखि मणिपुरसम्मको उपहिमालयी पश्चिम बङ्गाल, उत्तर बङ्गलादेश, मेघालय र दक्षिण पूर्वी आसाम हुँदै समुद्री सतहबाट 0.9 किलोमिटर माथि रहेको ट्रफ कम चिह्नित भएको थियो। 9 अप्रेल 2026, 03 UTC surface chart. 9 April 2026, 0 UTC upper air chart. 9 April 2026 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 10 अप्रेलदेखि 16 अप्रेल 2026सम्म, दोस्रो सप्ताह 17देखि 23 अप्रेल 2026सम्म। पहिलो सप्ताह वर्षा सामान्य अनि सामान्यभन्दा बेसी रहनेछ। अधिकतम तापमान सामान्य अनि सामान्यभन्दा कम्ती रहनेछ। न्यूनतम तापमान पनि सामान्य अनि सामान्यभन्दा कम्ती रहनेछ। अनि दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दिन गान्तोक, मङ्गन अनि पाक्योङ डिस्ट्रिक्टमा चाहिँ thunderstorm with lightning and gusty wind reaching 30 to 40 kilometer per hour likely to occur at one or two places. Geyzing, Namchi अनि सोरेङ डिस्ट्रिक्टमा कुनै चेतावनी छैन, निल छ। दोस्रो दिन नाम्ची र पाक्योङमा मात्रै छ thunderstorm with lightning and gusty wind reaching 30 to 40 kmph likely to occur at one or two places. अरू चारवटा जिल्लामा निल छ। तेस्रो दिन गान्तोक र मङ्गन डिस्ट्रिक्टमा thunderstorm with lightning and gusty wind reaching 30 to 40 kmph likely to occur at one or two places. अरू चारवटा जिल्लामा निल छ। अनि त्यसै गरी चौथो दिनमा गान्तोक, मङ्गन अनि पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning and gusty wind reaching 30 to 40 kmph likely to occur at one or two places. अरू तिनवटा जिल्ला गेजिङ, नाम्ची अनि सोरेङ डिस्ट्रिक्टमा निल छ। त्यसै गरी त्यहाँदेखि पाँचौँ दिनदेखि सातौँ दिनसम्म कुनै चेतावनी छैन। अर्को साप्ताहिक मौसम रिपोर्ट 16 अप्रेल 2026मा जारी गरिनेछ। Thank you for watching.